हङ्केलाङ कम्ची सेवा सेवारो। नमस्ते स्यामिचुङ हौवा जिवा चोक्नोगु काङ्गा सलिना राई। अनि साथीहरू, आज चाहिँ सुरुदेखि लास्टसम्म मैले लाेहाेरुङ भाषामा भिडियो बनाउँछु हैन, लाेहाेरुङ हाम्रो भाषामा। अनि हैन, फेरि तपाईहरु नि ए लाेहाेरुङ भाषामा त बनाउने रहेछ, म त बुझ्दिनँ, म त जान्छु भनेर चाहिँ नजानु होला हैन। किनभने म यस्तो फर्स्टमा लाेहाेरुङ भाषामा भन्छु हैन, अनि त्यसपछि यो सरल यो के भाषा भन्ने, यो तपाईहरुले बुझ्ने भाषामा पनि भन्छु। फर्स्टमा हाम्रो भाषामा भन्छु, अनि त्यसपछि तपाईहरुले बुझ्ने गरी पनि भनिदिन्छु हैन। मैले अस्ति नै पनि एउटा भिडियो बनाएको थिएँ नि त, अनि म त्यसमा नै काबु भएँ क्या, झन् म चाहिँ झन् धेरै भ्युज आउँछ होला, अलिक बढी आउँछ होला भनेर पो लाेहाेरुङ भाषामा भनेर फुल लाेहाेरुङ भाषामा बनाएको थिएँ भरे त हैन, झन् अरू बेलाको भन्दा थोरै आयो क्या। अब बुझ्नुहुन्न रहेछ नि त, नबुझेपछि त्यो चाइनिज फिल्म हेरे जस्तो के हेर्ने भन्ने भनिरहेको थियो साथीहरूले हैन। अनि अब सो त्यही भएर म चाहिँ अहिलेकोमा चाहिँ तपाईहरुले बुझ्ने गरी पनि यसरी पनि भनिदिन्छु। सो लास्टसम्म भिडियो हेर्नु होला। हङ्केलाङ कम्ची काङ्गा चाहिँ आयु धारी चाहिँ यतानो सञ्चालन लेङ्गा आशा लेखौँ अन्ना सुचोक्न सञ्चालन लेखानिया होला हैन। अनि साथीहरू, म चाहिँ आजसम्म एकदमै आरामै छु, अनि तपाईहरु पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राखेँ है। हङ्केलाङ कम्ची आयु चाहिँ इग्रो चैरोङ नमङी मेसिक। अनि साथीहरू हेर्नु न, यस्तो खतरा घाम लागिरहेछ। मैले यसलाई मेरो औलाले छेकिदिरहेछ। नमङी मेसिक घाम लागिरहेछ। हङ्के इगो चाहिँ कङ्गे होनो मिम्पा घाँस बारी। अनि यो चाहिँ साथीहरू मैले अहिले लिएको घाँसको बारी, अहिले म घाँस काटेर आएको नि त। इगो ड्याडी यो आपा ड्याडीले यो। अनि इगो काङ्गे इगो यागेमी असेनमी यो चाहिँ हिजोको। हङ्के इगो चाहिँ यागे मले मिम्पा धान इग्रो ढ्यापा ढ्यापा पिखारामिया चम। अनि साथीहरू यो चाहिँ अस्ति नै रोपेको धान, अस्ति धान रोप्दा नि मैले भिडियो बनाउँथेँ नि त साथीहरू। अनि यत्रो यत्रो भइसक्यो धान हेर्नु न साथीहरू। हङ्के इगो चाहिँ कङकम वस्तु बान्ने थलो, गाई गोरु बान्ने ठाउँ साथीहरू हेर्नु न। गोरु चाहिँ इन्चा मिम्पा इन्चाम्पा हङ्के बाछानु गाई टेक्न चुक। अनि हेर्नु साथीहरू, हाम्रो अस्तिको दुईटा जोतेको गोरु चाहिँ बेचिदिएको अस्ति नै। अनि यो गाई र बाछा मात्रै छ साथीहरू। हङ्के इगो चाहिँ निङ्गोरे होनो कङ्गे मिम्पा। अनि साथीहरू यो चाहिँ निङ्गो मैले अहिले भर्खरै टिपेर ल्याएको हो। इगो चाहिँ कङकम एक नक्कली बहिनी चुकी हातभरि पेङ्नु हङ्के कडाली। यो चाहिँ मेरो एउटा बहिनी छ कि एकदमै मक्कली, यो खातबारीमा बसेर पढ्छ अहिले साथीहरू। अनि त्यसलाई पठाइदिनु पर्यो भनेर भोलि खातबारी जान्छ अरे मान्छेहरू। हङ्के इगो बि कङकम मेठो बाल्टी बाख्रा। अनि साथीहरू यो चाहिँ हाम्रो बाख्राहरू, बाख्रा बान्ने ठाउँ। इगो बि कटेर, यो हाम्रो कटेर, इगो बि चारो बक्चरम मेठालो सुँगुर चारो पकाउने ठाउँ यो साथीहरू। अथवा तातो पो रहेछ। आपाए बसाले मिम्पा ड्याडीले बसाइराखेको। अनि ड्याडी चाहिँ अङ्क ड्याडी चाहिँ खैटा। अनि ड्याडी चाहिँ जानु भएन साथीहरू। अब सुँगुर चारो सारो खाँदिराखेर सुँगुर चारो दिएर म पनि जान्छु। अनि इगो बेचु सुँगुर मी खोरा यहाँ छ हाम्रो सुँगुर खोर चाहिँ। सुँगुर पख म त्यहीँ आउँछु। खोरी सुँगुर त नामै नाम मात्रै सुँगुर, नामै सुँगुर कि साथीहरू। कस्तो फोहोरी हुन्छ भने नि यहाँ खाएकै ठाउँमा हग्छ पनि। ए चारो दिने ठाउँ। ऐ उठ राईमाइला, हाम्रो राईमाइला हेर्नु न। अनि यहाँ पनि छ अर्को सानो। छोरा नआइज नआइज, अरे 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 चुप्प गर्दै नि त, चुप्प गर्दै। हङ्केलाङ कम्ची इगो चाहिँ कङ अको कटेर बङ्के याली यालिया ठाउँ हो यो। अनि साथीहरू यो चाहिँ हाम्रो कटेरोबाट अगाडिको ठाउँ हेर्नु न है। अस्ति अस्तितिर हामीले धान रोप्थ्यौँ नि, यही हो त्यो कटहरको रुख। हङ्के लङकम्ची इग्रो इग्रो ढ्यापा पिखारामी यहाँ कङकम चम। हाम्रो धान यत्रो ठुलो ठुलो भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदम मजाले। बर्देउ मिए बर्देउ पर बर्देउ साथीहरू। हङ्के मिए मङतेवा उतातिर मङतेवा इग्रो ढ्यापा पिखारामिया कम्नु ए खाङमा रोक्नु कम्नु ए खाङ इगो हो हो गो। अहिले त अब यो झन्डै लड्यो साथीहरू। ढुकढुक नै भयो नि त अनि कति चिप्लो रहेछ हौ। अहिले त होइन साथीहरू, हेर्दाखेरि त कस्तो हरियो कस्तो राम्रो देखिन्छ क्या भनेर मैले भन्नु खोज्दै थिएँ। हरियो यो अब पानी परेको परेकै होइन, धानहरू पनि हरियो।
अनि कस्तो राम्रो हरियो देखिन्छ क्या भन्नु खोज्दै के कस्तो होइन। आङ्के लाङकम्ची काङमा चाहिँ ढ्यापा ढ्यापा वाइ माल्लिसा होइन, चैरो वाइ माल्लिसा अबि बाटो। अनि होइन साथीहरू, मलाई चाहिँ खतरा तिर्खा लागेको छ अब। अनि त्यही भएर म यहाँ येवा डुङ्माम लागि खेप्ने सिँगा पानी खानुको लागि जाँदैछु होइन साथीहरू। अब इगबी चाहिँ कङकम धारा चु नि त इगबी। यहाँ चाहिँ हाम्रो धारा छ क्या साथीहरू। मानेमी बावाबी काङा डुङ्गा उयोको पातमा खान्छु, यसको पातमा कसरी खानु हो तर? माङ पारा मै एपी खे पानी पानी तर कस्तो फोरी फोरी रहेछ हौ साथीहरू, हेर्नु न। यो रातो देख्यो हौ, रातो त छैन हौ, यहाँ टल्क्यो के मेरो कुर्ता। ए हेर्नु न, यहाँ इगबी काङम कुर्तामी कलर आएको बिरे। यहाँ मेरो कुर्ताको रङ त्यहाँ देखियो के, उता यता घाम छ नि त साथीहरू, अनि घामले गर्दा यो कुर्ता टल्केर यहाँ पो देखियो, अनि कस्तो पानी त रातो पो देखियो। होइन है, सिग्रो पारा त डुगुङ है, यत्तिकै खान्छु ल साथीहरू। हात पनि कालो कालो छ। चिसो रहेछ हौ पानी त। अघिबाट तिर्खा लागेको नि त, अनि त्यही भएर मिठो भयो। मेरो नङहरू हेर्नु न बिचरा, कङम नङ खङाउने म लङकम्ची कङम चप्पल नङ। इगबी बुङ रहेछ हौ, यहाँ फुल रहेछ हौ साथीहरू। फेरि काङ चाहिँ बुङ चाहिँ खाङमा न फेरि म चाहिँ फुल चाहिँ हेर्नै हुँदैन, यस्तो टिपेर लगाइहाल्नु मन लाग्छ हौ। के भएको ल, अनुहार पनि मुख पनि नदी पानी खाएँ मैले। म त्यस्तो मेन सोक्ची मेन र काङे एउटा डुकुङ हो। अमिलो अमिलो हुन्छ यो, खान्छौँ परि पो त हामी। अमिलो अमिलो होइन, लास्टै अमिलो। आङ्के लाङकम्ची हो चाहिँ काङा इगो मित्तु काङ काङम छिम्मी क्याकबी चाहिँ। अनि साथीहरू अब चाहिँ म यो हाम्रो घरको छेउमा आइपुगिसकेँ होइन। अनि इगबी चाहिँ ऊ इगबी चाहिँ बारुला चुक्के। अनि ऊ यहाँ चाहिँ साथीहरू बारुला छ कि तिरु बारुला। अनि म तपाईँहरूलाई देखाइदिनुलाई जान्छु ल। अब यहाँ एकछिन त्यहाँ जानुपर्ने, यहाँ उफ्रिन्छु ल। के छ बा? फेरि इगबी चहेमा रै छु मिता। यहाँ फेरि सिस्नो पो छ त, चिल्छ नै होला हौ लु। ए इगबी ऊ यहाँ साथीहरू, म तपाईँहरूलाई बारुला देखाइदिनु पर्यो भनेको चिलेर मार्छ होला। यहाँ बाटोमै छ क्या साथीहरू, यो हो नि त बाटो चाहिँ, यो हो नि त लम्फू चाहिँ खेप्ने, यो खेत खेप्ने, रोपाबी खेप्ने लम्फू चाहिँ यो हो नि त। हाम्रो बाटो चाहिँ यो हो क्या साथीहरू, खेत जाने। अनि जहिले यहाँ देखिरहेको हुन्छु, यहाँ के अस्ति अस्तिदेखि नै छ कि कस्तो बढेको छ नि त, तर एकदम नचल्नु थाल्यो। देखाइदिन्छु ल तपाईँहरूलाई। ए तिरु बारुला, अबुई हेर्नु न, उड्नु उड्नु आँट्यो, यति धेरै छ। एउटाले चिल्दियो भने त म त सिधै खोलामा। देख्नुभयो? तिरु बारुला, तिरु बारुलालाई के भन्छ भन्ने कुरा चाहिँ मलाई आएन। अघि नेपाललाई पनि सोधेको थिएँ होइन, डिठम कि सिठम के भन्दै हुनुहुन्थ्यो। डिठम भनेको चाहिँ चिल्ने भन्छ नि त हाम्रो भाषामा। अनि यस्तो नि त, अब कङ्गा टामिङपटाक मेन टामिङबाट चाहिँ कङ्गे पप्पा चिलेपछि सिमुकुक नि त। मलाई आएको हो, मलाई आउँछ होइन। अब नआएको चाहिँ नेपाललाई सोध्छु नि त, अनि नेपाललाई सोधेर मैले भिडियोहरू बनाइराखेको हुन्छु, बनाउनुभन्दा अगाडि सोधिराखेको हुन्छु। अब आउनु त प्रायः सबै आउँछ, कोही कोही नआउने पनि हुन्छ नि त। अनि यो बारुलालाई के भन्छ भन्ने चाहिँ आएन नि। तपाईँहरू लाेहाेरुङ हुनुहुन्छ र आउँछ भने भनिदिनुहोस्, भनिदिनुहोस् दिल खोलेर के भन्छ बारुलालाई हाम्रो लाेहाेरुङ भाषामा। लाेहाेरुङको छोरी हो भन्दा अलिकति गर्व लागोस् न होइन, अरू केही नआए पनि इङ्ग्लिस नआए पनि लाेहाेरुङ भाषा त आओस् न हौ। आङ्के लङकम्ची हो चाहिँ गाउँ भेनिङ यो। अनि साथीहरू अब चाहिँ म यहाँ गाउँभित्र छिरिसकेँ, पसिसकेँ।
म चोर्नु गाउँभित्र पसिसकेँ भन्नुभयो नि होइन। गाउँभित्र पसेँ। यता पनि छ। वरिरै टाबो गाउँ पानी पाउनु थाल्यो साथीहरू। यसरी कुदेर जानुपर्ने हुन्छ। फेरि तिर्खा त लागिहाल्यो। वेटमाको फेरि लगाली खरा पानी त तिर्खा त फेरि लागिहाल्यो साथीहरू। यहाँ पनि खाइदिन्छु, यहाँ पनि खाइदिन्छु। अङ्कलहरूको दादा कि कसरी खानु अप्ठ्यारो अप्ठ्यारो पो भयो त। कस्तो तिर्खा लाग्यो, तिर्खा त लागेको लागेकै। ल मैले पानी खाएँ होइन साथीहरू। अनि इगो बङ्के सँगै सलगारी देखाइदिन्छु ल तपाईँहरूलाई। ए सलगारी, वाउ, यो हाम्रो अर्को खेत उतातिर बारीहरू छ। कस्तो देखियो भन्नु त एकपल्ट घाम। भाेगटे इगोबी भाेगटे, अब भाेगटे पो लानु पऱ्यो। अङ्कलहरूको घरै कोही छैन रहेछ, मागेर लानु पऱ्यो भाेगटे भन्दै थियो होइन साथीहरू। अनि कोही पनि हुनुहुन्न रहेछ। अब चोरेर लान्छु ल, तपाईँहरूकै अगाडि चोरेँ नि त मैले, जे भए पनि म चोर्नु त भएन नि त भन्दै यहाँ चोर्यो भन्दै हुनुहुन्छ होला। म भरे सीमालाई भनिहाल्छु नि, मैले भाेगटे लगेँ सीमा भनेर। के तपाईँहरूलाई के लाग्छ? कुन टिपौँ साथीहरू भन्नु त, कुन टिपौँ, कुन टिपौँ, कुन टिपौँ टिपौँ लाग्यो तपाईँहरूलाई? म भए चाहिँ कुन टिप्थेँ भन्नु त लु, कुन टिप्नुहुन्थ्यो तपाईँ भए? तपाईँ भए कुन टिप्नुहुन्थ्यो? यो त कुहिएको छ, अर्को कुन टिप्नुहुन्थ्यो? ऊ यहाँ पो रहेछ। म चाहिँ यो टिप्छु अब, म चाहिँ यो टिप्छु अब, यो टिप्छु भन्दै म बाउलाई नै सकेँ। खगाम्नु ला। भाेगटे। फाइनल्ली साथीहरू मैले भाेगटे चोरिसकेको छु भनेर भन्दिनँ होइन, मैले टिपिसकेको छु। उठाउँछु एकछिनै, एकछिन पख्नै, हल्लियो है अलिकति, अलिकति हल्लियो तर पनि केही छैन। ए भाेगटे नि ल, अब गएर भाेगटे मोलेर खान्छु म साथीहरू, सादेर। हाम्रो चाहिँ गाउँमा मोलेर खाने भन्ने चलन छ कि साथीहरू, अनि म मोलेर खानिहाल्छु। अङ्कल अङ्कल चाहिँ हो चाहिँ कहाँ खिम्बी है होइन। अनि साथीहरू अब चाहिँ म यहाँ घर आइपुगिसकेको छु, हाम्रो घर ठुकचुक ठुकचुक। अब म जाँदैछु यहाँ यस्तो बोकेर। कङकङ खिम्पी याप्ने चाहिँ मङ्ल्यामे पैमी ह, पैमी ह। हाम्रो घरको मान्छेहरू के गर्दैछ त यहाँ भनेर हेर्नुपर्ने हुन्छ। अनि साथीहरू अङ्कलको चाहिँ अनि यहाँ चाहिँ यस्तो भइराखेको छ। इम चम्पालेमे पैमी सुतिराखेको छ ड्याडी र मम्मी। अनि साथीहरू ला भाेगटे झऱ्यो। अझै यता दुलो परेको थिएछ। अरे म अभागी छु हौ, हेर्नु त ल, हेर्नु त साथीहरू, किरै परेको रहेछ। अभागी रहेछु म नि त, भाेगटे नि त अनि खानु पऱ्यो भनेर टिपिलिएको, टिपिलिएको भरे त किरा परेको रहेछ नि त हौ। ओइ आकाश त आमामा राम्रो देखियो नि साथीहरू। अब भाेगटे खान्छु। ल ल ल, एकपल्ट हाम्रो घरबाट चाहिँ कस्तो देखिँदो रहेछ है त आँगनहरू चाहिँ भनेर भन्दाखेरि चाहिँ यस्तो बवाल देखिँदो रहेछ साथीहरू होइन। लाङकम चाहिँ इग्रो चैरो इग्रो कम्ने खाङबुक नि त। हङ्के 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 लुलु त इगो बि खाके हङ्के।
इगो मलाउने गोदा।
इगो मकै जुत्ता कङकम हाम्रो त्यो मकैको जुत्ता मङ्गे म अनि मकैको जुत्ता त हो नि के। अङ्के लाङकम चाहिँ इगोबी मङ्चु देखाइदिनु त लु। बोल्दै देखाउनु न के लाठी जस्तो।
म यहाँ लु।
चङमक चुए भन्नु न।
लाठी।
चङमक चुक लङकम चाहिँ इगोबी कङकम। साथीहरू, यहाँ हाम्रो केरा पाकिरहेको छ है, हजारै केरा। को कोलाई मनपर्छ हेर्नु नजिकबाट पनि। वाउ, मलाई चाहिँ तर यो चाहिँ मन पर्दैन, मलाई चाहिँ झप्परी पो मनपर्छ। कति दिनमा पाक्यो? 4-5 दिनमा पाकिहाल्यो यो त। कसको पूजा हो? पूजा? पूजा कि उयो मगी? कहाँ फ्याँकेको त्यो नअटेर मैले राखेको। हङ्के इगोबी खानु त ल, खाएर पनि देखाइदिनु त। मलाई चाहिँ मन पर्दैन, तर एउटाले खान्छु र पनि। अनि यो पछाडि हेर्नु साथीहरू, हिजो धोएर सुकेर त्यो, ए फेरि बिर्सिहालेछु, हाम्रो भाषामा बोल्छु भन्दै थिएँ। बिर्सिहालेछु साथीहरू, हाम्रो भाषामा बोल्छु भन्दै थिएँ। त्यति बोलिराख्ने बानी छैन नि त, अनि त्यही भएर। हङ्के लङकम चाहिँ इगोबी खाङाउने आछेन हो मिम्पा चाहिँ होइन, हङ्के हो मिम्पा हङ्के आएको सुकेको छ।
हेन्दा पनि होइन, सुकेको छ।
हेमिम्पा चुकाएको चाहिँ हङ्के भित्र युङमा लेक। अनि साथीहरू, त्यो चाहिँ हिजो धोएर सुकेको लुगा हो नि त। अनि कस्तो लाग्यो? अब राख्नुपर्ने छ। कस्तो लाग्यो? मन परायो लुसा? मामा? मन परायो। के मन परायो? नङ केरा नकाटेको? मेरो पनि नङ काट्नुपर्ने छ हौ साँच्ची। यहाँ यत्रो माटो पसिरहेछ, हेर्नु न, यस्तो भइरहेछ हौ, नङहरू बिजोग भइरहेछ। तैटरिका म देखाऊँ। यदि तपाईँहरूलाई अन्ना सुनेन्छ कनिया भने आम्ने लङकम चाहिँ कङकम खिम्पी कङे इगो पिकुङ पिकुङ अन्ना। यदि साथीहरू तपाईँहरूलाई पनि मनपर्छ भने आउन सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू आउन सक्नुहुन्छ, म तपाईँहरूलाई एउटा पनि दिँदिनँ, बोक्रो मात्रै दिन्छु भनेर चाहिँ भन्दिनँ, होइन? तपाईँहरूलाई दिन्छु। यहाँ चाहिँ एउटा खाएको रहेछ हाम्रो त। फेरि केरा पनि बाँदरले पो खाइदिँदो रहेछ साथीहरू। मुसाले त खान्थ्यो खान्थ्यो, बाँदरले पनि खान थाल्यो। के भन्नु र? सरर सरर सरङकोटको सिलेको कलबन्दीको उड्यो। ए, केरा, केरा पाकेको छ। तपाईँहरू खानुहुन्छ भने मैले ल्याइदिएको छु, अनि खान सक्नुहुन्छ। हाम्रो बट्टा पो छैन होला त फेरि। हाम्रो किचन साथीहरू, हाम्रो किचन। ड्याडीले मम्मी सुतेको छ। अहिले मार्छ। धेरै पतर पतर गर्दा। होइन, होइन। साइडी है, साइडी। मा ए, मा दोबान मन लेसी। के बनाउनु भएको यो चाहिँ? मलो बनाले मिम्पा। ngaसे malek। हेर्नु न साथीहरू, यहाँ माछा मार्ने जाल, फाँसी जाल, फाँसी जाल होइन?
फाँसी जाल।
फाँसी जाल च्यातिएको रहेछ, अनि देप्पाले सिलाउँदै हुनुहुँदो रहेछ। होइन? बुनेको? च्यातिएर सिलाएको?
सिलाएको त बुनेको हुन्छ।
फाँसी जाल। च्याउ होइन, छि, हेर्नु न, भिडियो बनाउने चक्करमा यस्तो त कति हुन्छ हुन्छ हौ साथीहरू। घरि के भन्छ, घरि लेउ टेकेर चिप्लिन्छ नि। यहाँ पनि अहिले कुखुराको पानी खानेमै पऱ्यो। अनि साइलीहरूको आँगनमा यस्तो दामी फुल फुलेको छ साथीहरू। फुलहरू चाहिँ मलाई चाहिँ लास्टै मनपर्छ है फेरि। मनपर्छ, माया लाग्छ भन्दा नि फुल मलाई मनपर्छ, यस्तो अरे नि त होइन साथीहरू?
फुल मन पर्यो भने कहाँ गयो फुल, फुल देखाएर भन्छु ल। फुललाई फुल मन पर्यो भने मान्छेहरूले टिपेर लाउँछ अरे होइन। अनि फुललाई माया गर्यो भने मान्छेहरूले फुललाई पानी लाउँछ अरे नि त। अनि म चाहिँ टिपेर लाउनु मन लाग्छ क्या। अनि मैले चाहिँ फुल, मलाई चाहिँ फुल मनपर्छ, फुलको माया लाग्छ भन्दा नि फुल मनपर्छ। अनि अब यहाँ साथीहरू साइलीहरूको आज म सबै कुरा, मैले आज सबै कुरा चोरेर खाने निर्णय गरिरहेको छु। अनि आज चप्न खुकुङ हङ्के चाकु होइन लङ्कम्ची। अनि इगबी चाहिँ जिरे मेचुचुक साइली चाहिँ जिरे खोर्सानी साथिहरू, साइलीहरूको टिपेर लानु पऱ्यो। भोगटेसँग मलाई चाहिँ जिरे खोर्सानी मिठो लाग्छ। एक हातले कहिले टिपिसक्नु तर साथिहरू, भिडियो पनि बनाउनु पर्ने हुन्छ होइन। अनि त्यसो गर्दाखेरि कहिले टिपिसक्नु, म भिडियो अफ गरेर टिपौँ क्या हो। यो जिरे खोर्सानी अनि होइन लसुन अनि के पो के अजिना अलिकति कस्तो मिठो लाग्छ मलाई भोगटे चामेर। अस्ति याकै याकैदेखि चामा मिङमिङ त फेरि टकमक पुग्यो नि त, त्यसपछि खानु मन लागेको, फेरि रुगा लागिरहेको थियो नि त साथीहरू। अनि त्यही भएर मैले खाइनँ कि अब चाहिँ खानु पऱ्यो। अनि खानु पऱ्यो भनेर ल्याएको, फेरि कस्तो एकपट्टि त के किराउटै पो थिएछ, भिडियोमा चाहिँ देखिरहेको थिएछ साथीहरू, किराउटै मैले चाहिँ देखेकै थिइनँ क्या त्यो भोगटे टिप्दाखेरि। घरमा ल्याएर राख्दा पो एकपट्टि त किराउटै पो छ, किराउटै पो छ त अन्त भनेर। अनि फेरि खानेकुराको चाहिँ बजार छ है यति बेला। यहाँ अम्बा पनि छ फेरि, अम्बा अम्बक अम्बक अलिक काँचो काँचो रहेछ यो, तर एउटा खाइहेरौँ न त, त्यही पनि हातभरि खोर्सानी छ फेरि, के साह्रो लोभियो भन्नुहुन्छ होला नि। गुलियो र गुलियो भइरहेको। खागामने लङ्कम्ची कगे कगे इग्रो पारा भोगटे
बोक्मेसिङा बोक्मेसिङा
बोक्मेसिङा छेउमा यसरी गाइड गर्ने एकजना मान्छे चाहिँ चाहिन्छ है फेरि
सामा मिङा
अलिकति अल्झेको बेलामा। फोक्सै फोक्स इगबी अचार
खुट्टा लाउनु
कुइक जेबिर भोगटे रिबु हङ्के अर्को चाखुबा कङ्गा
तर तँ जस्तो यो साउनमै जेबी जडाइनी कङ
जडाइनी चाहिँ यस्तो पनि होइन होइन साथीहरू,
त जाँड खानेलाई के भन्छ? जाँड होइन हो त।
जाँड खानेलाई थोरै थोरै ड्रिङ्क गर्छु भन्छ।
जाने जडाइ कहिले हुँदैन होइन।
कोनी पऱ्यो त सपोर्टर, मेरो सपोर्टर देख्नुभयो साथिहरू। ए हाम्रो भाषामा पो बनाउनु पर्नेछ भिडियो त साथी, बिर्सिहाल्छु।
देपयामसे कनि भाषा
त
सिडिओमा पुऱ्याउनु पर्यो।
छङ्के लाङकम्ची कङ्गे इग्रो पारा के गर्दैछु मम्मी?
सिडिओ गाउँलाई पुऱ्याएर सहायक सिडिओले, अनि सहायक सिडिओले त्यो चाहिँ अगाडि नै खासमा चाहिँ गर्नुपर्ने रहेछ।
घोलेले मिसिङा चो मेसिङा चो मेसिङा अरे
त्यो नामसरी गर्नुभन्दा अगाडि
गर्नुभन्दा
चो मेसिङा।
गर्नुपर्ने रहेछ, अगाडि गर्नुपर्ने रहेछ।
इगबी ड्याडी चाहिँ गफ्टी मेसिङा इगबी देप्पा छुक।
पछाडि गऱ्यो भने त त्यो बुझाएन भनेको पक्राउ खान्छ नि त, पक्राउ खान्छ अनि अप्ठ्यारो पर्छ, नभए त
अप्ठ्यारो।
अनि म यस्तो इग्रो खतरा मोल्दैछु होइन साथीहरू।
भोलि हुन्छ नि सक्यो
तपाईँहरूको मुखको रसाइसक्यो होला, तपाईँहरूले थुक बिलाइसक्नुभयो होला।
भन्छ।
थुक नबिलाउनु, मेरो भुँडी दुख्नु सक्छ। म चाहिँ पहिला यो ज्याबिर खान्छु।
मङ्सिरेलाई त आजीवन पो भन्छ त नि।
तल्लो नामसरी त्यस्तो महत्त्व राख्दैन।
पैसाला
हाहा
के अरे
जस्तो जग्गा मृतकवाला ठाउँमा जग्गा छ नि, अब नामसरी गरी ल्याउनु कति म्याद त छैन होला
इगो पारा चामे सिक्न हेर्ने नखानु न तपाईँहरू।
सिलिचोङ गाउँपालिका अनि
त्यसको म्याद।
अब चाहिँ उनीहरूले रोक्का लगाएको रहेछ के। अब रोक्का लगाएको, अब चाहिँ त्यो मजहब
भयो लु नखानु अब,
आजीवन जेल।
जुन मजहब पाउने जग्गा चाहिँ अब हामीले किनबेच गर्नु पाइँदैन।
भयो लु नखानु अब।
अब मानु दोभान खेतमा हाम्रो मजहब पऱ्यो नि, एउटा मान्छे आएर
ड्याडी खाने
म किन्छु,
किनबेच चलेन।
बाउ ले नखाने अरे साथीहरू, नखाने अरे साथीहरू।
एउटा मान्छे आएर म किन्छु ल्याऊ मलाई भनेर भन्यो भने नपाउने रहेछ क्या।
नेपाल अघि सोधेको नखाने अरे, अब म मात्रै खान्छु।
अब त्यो चाहिँ रोक्कालाई दिएको रहेछ, किनबेच गर्नु चाहिँ रोक्कालाई दिएको।
यागे यागे बङ्गे चामा मिमिम पनि त।
अनि जसले जसको जग्गा उसले खाओस् पैसा भन्ने कुरा होला मेरो विचारमा चाहिँ लाग्यो।
पैसा त किनबेचमा पनि खाने नै हो है, तर अब किनबेच गरिसकेपछि त्यो फेरि अलिक अप्ठ्यारो हुन्छ कि भन्ने होला नि।
अनि।
तनुए लङ्गम चाहिँ
अरूलाई पनि नपाउने, अरूकोमा नाममा आफ्नै उमा मात्रै
मिल्छ होला तपाईहरुको पनि।
जति भयो भयो भनेर।
अब मानौँ, बाउको आमाकोमा ल्याउनु पायो, आमादेखि छोराकोमा ल्याउनु पायो हैन, तर अरूमा लानु पाएन, अरूदेखि अब मैले बेच्नु पाएन अरूलाई रहेछ।
टेस्ट कस्तो हुन्छ खाइहेरौँ है त। के हो अक्टोपस खायो?
मैले खोजेको थिएँ एउटा मान्छे, अस्ति नै भनिहालेको थिएँ।
यो चाहिँ दिबु। हङ्के लङ्गम चाहिँ हो चाहिँ कङ्गे भाेगटे चा इटुङ हैन। अनि साथीहरू के हो यो आउँदैन त हौ, फेरि कस्तो रहेछ हौ। अनि साथीहरू अब चाहिँ मैले भाेगटे पनि खाइसकेँ होइन साथीहरू। अनि आँगनमा निस्केको छु खाएर सकेर। अब पेट पोल्छ एकछिनमा। खाइसकेर आँगनमा निस्केको छु होइन साथीहरू। अब भिडियोको इन्ड गर्नु पर्यो भनेर हो चाहिँ भिडियोमा इन्ड लेमा पर्यो कामानु। अनि अहिले चाहिँ सपना भिडियो कङ्गे मिमी लाेहाेरुङ भाषा हङ्गे मिमी चाहिँ अरू। अनि आज चाहिँ अलिअलि लाेहाेरुङ भाषा अलिअलि अरू अलिअलि यो के पो भन्छ यसलाई, के भाषा के पो भन्छ, हामीले सधैँ नबोल्ने नर्मल भाषालाई गरेर बनाएँ होइन साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्यो? अनि भिडियो लास्टसम्म भिडियो हेरिदिनु भएको छ होला भन्ने मैले यति धेरै आशा राखेको छु होइन साथीहरू। अनि नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि सबैजनाले भिडियो सबै भिडियो हेरिदिनु होला अनि लाइक गरिदिनुहोस्, सपोर्ट गर्नु होला सबैभन्दा धेरैभन्दा धेरै होइन साथीहरू। अनि त्यही हो, thank you.